हे बरेन्यो, मेरो त हात दुखेर हैरान हुन लाग्छ।
Hello everyone, welcome back to our YouTube channel। धेरै धेरै स्वागत छ न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको साथीहरू। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै भन्नुपर्छ। अनि आज चाहिँ मैले किचन रुमबाटै भिडियो स्टार्टिङ गरेँ, किनकि म बिहानदेखि काम गरेर आएको छु क्या, 5 बजीदेखि गर्न लागेको, अझै काम सिद्धिएको छैन। अनि म त बल्ल बल्ल घाम आयो अनि भिडियो स्टार्टिङ गर्दैछु। अनि मेरो काम फेरि के हुँदैछ भने साथीहरू, हिजो टिपेको सागलाई चाहिँ बोइल गर्दैछु के, उस्याएर, त्यो ओल्स्याएर राख्ने, पछि आइसल खाने हुन्छ नि त। अनि त्यही भएर लास्टको म चाहिँ साग लास्टको साग ओल्स्याउँदैछु होइन, सकियो ओल्स्याएर पनि। लगभग मैले बिहानबाट गर्न लागेको, पानी भरे, भाँडा माझे, अनि त्यो के भन्छ अरे, घर बढारे यताउति गर्दा गर्दै आगो बालेर साग ओल्स्याएँ, ओल्स्याएर फेरि आज साग ओल्स्याइसक्दा सक्दै घाम आइसकेको साथीहरू। अनि घाम पनि आइसक्यो, यही देख्न सक्नुहुन्छ। अनि साग पनि लास्टको यही हो साथीहरू, यो ओल्सिराखेको छ, यो पाकिसक्यो। अब यसलाई झिकेर बाहिर सुकाउनु छ। अनि त्यसपछि मैले चाहिँ खानाको लागि भात त्यहाँ रेडी गरिसकेको छु, त्यहाँ भात सिटी बज्दैछ। अनि यहाँ चाहिँ मैले तरकारी झार्ने भनेर लसुन पनि बनाइसकेको छु, प्याज। अनि त्यहाँनिर छ केराउ, त्यसको तरकारी खाने भनेको मैले आज। अनि बिहानदेखि ओल्स्याउनु लागेको साथीहरू, यो साग यस्तो यत्रो छ है, एक बाल्टी भन्दा बढी थियो, यो खाँदिएर अहिले आस्न गएको छ। यो साग चाहिँ मैले बिहानदेखि ओल्साइराखेको। अनि सो अहिले चाहिँ यो लास्टको साग होइन, ओल्साइसकेँ मैले। अनि घाम पनि आइसके, ठ्याक्कै 6:15मा यहाँ चाहिँ घाम आइसक्छ नि है। ओ my God, खस्यो क्या। अनि घाम पनि आइसक्यो, अनि भात पनि पकाइसक्यो। अब चाहिँ तरकारी पकाउन बाँकी छ। वा, यस्तो पत्तायो कि साथीहरू, बाहिर ढालै गएन के। बाहिर ढल्न जाँदाखेरि यस्तो पत्तायो कि, यस्तो पत्तायो कि पुरै छोड्नुहोस् कि। अनि मेरो आजको काम भनेको पनि त्यही हो साथीहरू है। आजको काम भने त्यही लसुन गोडमेल गर्नु छ। हिजो चाहिँ साग टिपेँ, एक मेलो मात्र खनेँ। अनि आज चाहिँ सबै काम भ्याउनु छ। आज चाहिँ म एकदम कसेर खन्ने छु। आज चाहिँ मैले सानो सानो कोदाली पनि बनाएको छु। हिजो चाहिँ त्यो ठुलो कोदालीले उ भयो के, पात काट्या काटी गऱ्यो के, झार त खासै थिएन, पात काट्या काटी गऱ्यो। अनि यस्तो रिस उठ्यो, अनि एक मेलो मात्र खनेर आएको। अनि साग टिपेँ, फेरि 3 पनि बजिसक्यो, 3 बजीमा आइपुगेँ, 3:30। घर आउँदाखेरि त 4 बजिरहेको थियो। अनि यहाँ फेरि 2 बजे घाम पुर्जान्छन् क्या साथीहरू, बिहान बिहानै आउँछन्, दिउँसो पनि 2 बजे पुर्जान्छन् क्या। अनि त्यही भएर जाडो पनि लाग्यो, म आएँ, आएँ, सबै काम भ्याएँ, अनि खाना पकाएर खाएँ, सुतेँ। अनि फेरि 5 बजे उठेर मैले गर्न लागेको साथीहरू, अझसम्म काम पनि सकेको छैन। मेरो काम त साँझ पनि सकिँदैन, साँझ पनि सकिँदैन। अनि कतिखेरसम्म हुन्छ हुन्छ, जे के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है त। अनि अब चाहिँ म यो साग सुकाउँछु अनि तरकारी पकाउनु छ। त्यहाँ चाहिँ भात पाकिराखेको छ मेरो यो गोठमा। गोठ त भइगयो है। अनि यहाँ त लिपपोत पनि गरेको छैन, गाईबस्तु बस्ने गोठ हो अरे पहिलेको। अनि हामी चाहिँ यो खेतीपाती लाउनाले यो गोठमा बस्ने गरेको। यस्तो छ है, किचनको रुम, किचन रुम यस्तो हालत छ। अनि सो साथीहरू, यति हो गाउँघरको अर्ग्यानिक छोटो मिठो भिडियोहरू मैले राख्ने गर्दछु, नियमित ल्याउने गर्ने गरेको छु। सबैजनाले माया गरिदिनु होला है त। अब चाहिँ म
यो साग सुकाउन चाहन्छु। यी साथीहरू, मैले चाहिँ साग पनि सुकाइसकेँ, यति धेरै भयो। अनि चाहिँ यो करेला सुकाएको थिएँ। चाहिँ भाँडा माझ्नु पर्यो फेरि पकाएको। खानासाना खाएर तल जाँदैछु लसुन गोड्न। मेरो लसुन गोड्ने कार्यक्रम आजै सक्ने भनेको हो, कतिको सकिने साथीहरू। बाल्टीमा पानी र फेचेरो बोकेर गएको छु। जस आज त सक्छु को जसरी भए पनि। अनि बाटो पनि यस्तो छ, यो बाटो मैले देखाइराखेको बाटो हो, तलतिर के मर्ग जाने बाटो।
साथीहरू है, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। मैले यो खुर्सानी अस्ति टिपेको फेरि पाइगया रहेछ कि। ल, अन्तिमसम्म हेर्नु होला है त। हे बरेन्यो, मेरो त हात दुखेर हैरान हुन लाग्छ के। त्यहाँ माथिको सकेर यहाँ पनि सक्न थालेँ। अब एउटै मेलो छ, यहाँदेखि त्यहाँसम्म उता पनि गोडिसकेँ, माथि पनि गोडिसकेँ। अनि आज त साथीहरू पुरै नै हात दुख्या छन् के, यिनी दुख्या छन्। के अचम्म, यो घर गएर काम गरी गरी आएर पनि के काम नगरे जस्तो पो हुन्छ है। छ्या, गाह्रो छ मलाई। अनि माथि फिरफिरे लगाइदिएको छ आज। पानी बनाइदिनु भयो अङ्कलले, अनि त्यही भएर फिरफिरे पनि लाएँ साथीहरू। जिन्दगी जिन्दाबाद। अनि जता गरो यही तोरी नै देखिन्छ राम्रो। यति धेरै गोडिसकेँ। ऊ माथितिर त ढुङ्गा खासै थिएन कि, यहाँ यति ढुङ्गा फालेको छ यो तलतिर पारी पारी। अझ यस्तै देखाइदिन्छु म यहाँ। यस्तो ढुङ्गा भएको, कति ढुङ्गा यो लगाउँदाखेरि, पहिला बनाउँदाखेरि पनि ढुङ्गा मात्र थियो है, ढुङ्गा फालेको हो यो। अझै पनि ढुङ्गा नसकिया क्या साथीहरू। त्यो ढुङ्गा कहाँबाट आउँछ होला? अब यति छ, यो सक्नु पर्यो। यो सकेर चाहिँ अब घर जाने हो। 4 बजिहाल्छ होला सायद। अहिले बजिसक्यो, 2-2:30 बजिसक्यो। गाह्रो छ मलाई, गाह्रो छ। अब सकेपछि आनन्द हुन्छ, अनि पानी चार्दिरहन्छु। अनि पछि फेरि कति महिना या त कति दिनमा खन्छन्, गोड्छन्, फेरि फेरि अर्कोचोटि गोड्नुपर्ने हुन्छ। अब यसपालि त सिद्ध्याउन लागिसक्यो साथीहरू। घर धान काट्ने बेला, बाँध्ने बेला दुख्या थिएन नि यिनी हात। यहाँ आइन कुदाली यस्तो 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 गराउने बेला त यति दुख्या के, छुनै सकिन्न। त्यही पनि कोसे कोसे गरी गरी खनिराखेको छु। बिस्तारै बिस्तारै गरेको भए हुन्थ्यो, तर पनि छिटो सक्न पाए हुन भन्ने लाग्छ क्या एक्लै हुँदाखेरि। अनि त्यही भएर पनि आत्तिएर एकै दिनमा स्वाम्मै सकेँ साथीहरू है। एक त सुरुको दिन त आएर त्यहाँ एक मेलो मात्रै लगेँ, अनि साग टिपेँ। कसो होला, कसरी होला, कतै हो, के हो, पात काटिन्छन् भन्ने भयो। अनि केही हुँदैन भन्या सुने, सोधेर खन्दै म त। तर त्यति त काटेको छैन, काट्न त नजिक नजिक भए कोही कोही काटिन्छन्। त्यही हो साथीहरू। ल हुन्छ साथीहरू, म चाहिँ अब खन्नु पर्यो। अहिले यस्तै गर्दा गर्दा 4 बज्यो भने फेरि भोलि पनि खन्नुपर्ने हुन्छ। आज सिद्धाउने मेरो योजना छ, त्यही भएर म खन्छु साथीहरू है। ल, फेरि एकछिनपछि भेट हुनेछु। यो लसुन चाहिँ साथीहरू देख्दाखेरि थोरै थियो, यति टाइम लाग्यो के, बाफ्रे, यति टाइम लाग्यो क्या। त्यतिबाट यति ल्याउने पनि, ओ my God, कस्तो ढाड पातेर हैरान भयो है। सक्यो, सकिन त सक्यो, के गरे भइहाल्यो नि त। पारी घाम पारी गइसक्यो साथीहरू, रात परिसक्यो यहाँ त। खुट्टा टिट्टा खान, खुट्टा यस्तो भएन टिट्टाएर। यो फिरफिरी पनि त्यहाँ रिँगिरहेछ है। यति चहकिलो पारी घाम छ है यहाँ त, पुरै पुरिसक्यो कि घाम। यो धेरै गहिरो भएर होला, अगाडि पुग्दा 2 बजे पुर्जाने माथि घर झन्, यहाँभरि 3 बजे 4 बजे पुर्ने रहेछन्। 4 बजे होला, 4 बजे होला यतिखेर पुरिसक्यो, पारी गइगयो है। अनि यसो म त अब घर गएर झ्याप्पै खाना पकाएर खाने हो, भात फुकिन लाग्यो। सो साथीहरू, म चाहिँ आज यति नै राख्छु, फेरि अर्को भिडियो लिएर आउनेछु। किन हो खै, कति भ्युज पनि जान्न, लाइक पनि हान्न, भिडियो नै राम्रो बनाउँदैन क्या हो र मैले। ल बाई बाई साथीहरू, म त भक्कै थाकिसकेँ।